सब्सक्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। कतिपय अवस्थामा हामीसँग ल्यापटप वा पर्सनल कम्प्युटरमा वाइफाई कनेक्ट हुन्छ, तर हामीलाई त्यसको पासवर्ड थाहा हुँदैन। यस्तो अवस्थामा हामी यो तरिका अपनाएर आफ्नो डिभाइसमा कनेक्ट भएको वाइफाईको पासवर्ड हेर्न सक्दछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम कन्ट्रोल प्यानलमा जानुहोस्, त्यसपछि नेटवर्क एन्ड इन्टरनेट भित्रको नेटवर्क सेयरिङ सेन्टरमा जानुहोस् र यस्तो इन्टरफेस देखा पर्नेछ। त्यसपछि जुन वाइफाईसँग तपाई कनेक्ट हुनुहुन्छ त्यसको नेम र यहाँ एकाउन्ट टाइप र कनेक्सन देखिनेछ। वायरलेस नेटवर्क कनेक्सन यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यो विन्डोज खुल्नेछ र यसमा नेटवर्कको विभिन्न डिटेलहरू दिएको हुन्छ। त्यसपछि तपाई वायरलेस प्रोपर्टिजमा जानुहोस् र सेक्युरिटीमा क्लिक गर्नुहोस् र सेक्युरिटीमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ नेटवर्क सेक्युरिटी की भनेर एउटा बक्स दिएको छ र यहाँ तल सो क्यारेक्टर भनेर दिएको छ। यो वाइफाईको पासवर्ड यही नै हो। यहाँ तपाईले सो गरेर आफ्नो डिभाइसमा कनेक्ट भएको वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ। यति नै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हाम्रो भिडियो लाइक, च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।